नमस्कार दर्शकवृन्द, यति बेला म मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्ड स्थित पाँचथरको फिदिम नगरपालिका 4 र हिलियाङ गाउँपालिका 7 को सिमाना भएर बग्ने हेवाखोलामा निर्माणाधीन बेलिब्रिज भाँचिएको स्थानमा पुगेको छु। यहाँ जडानको काम अन्तिम चरणमा पुगेको बेलिब्रिज शनिबार साँझ 6:20 बजेतिर अचानक भाँचिँदा घाइते भएका 6 जना मध्ये 3 जनाको मृत्यु भइसकेको छ भने 3 जना गम्भीर घाइते भएका छन्। जडानको काम सकिनै लागेको बेलिब्रिज अचानक कसरी भत्कियो त? उक्त घटनाका प्रत्यक्षदर्शी राम थापाले आफूले देखेको कुरा यसरी सुनाउनुभयो।
उनीहरू त्यो चेन त्यहाँ कस्नलाई त्यहाँ उनीहरू जम्मा हुँदै थियो क्या। यो जहाँ जो जो मान्छेहरूको मृत्यु भयो उनीहरू चाहिँ त्यसको रेलिङको माथि माथि हिँडेर चेनहरू यसरी बोकेर आउँदै थियो। आउने बित्तिकै अचानक त्यो त मिनेटै कटेन क्या, बिस्तारो कडाक कुडुक केही नगरिकन एकैचोटि झ्याम्मै झऱ्यो। म त्यहाँ हेर्दै थिएँ होइन, अब कोही मान्छेहरू चाहिँ यसरी त्यो रेलिङबाट लड्दै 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 आएर यहाँ क्याबिनमा झऱ्यो, एउटा यतातिर पोको परिरहेको थियो, अर्को मान्छे चाहिँ त्यो माथिबाट गएर त्यो तल जहाँ भाँच्यो त्यहीँ गएर पोको पऱ्यो। त्यहाँबाट हेर्दा हेर्दै म त मेरो दिमाग उल्टा के गर्ने के गर्ने के गर्ने भन्दा अहो यो बेलामा त पुलिसलाई भन्नुपर्छ भनेर ट्याक्कै 100मा फोन गरेँ। अनि यहाँ उद्धार गरिदिनु पऱ्यो, यस्तो यस्तो भइसक्यो भने त्यहाँ भने। त्यस पछाडि एपिएफलाई पनि फोन गरेँ, त्यसपछि हजुरलाई तेस्रो कल हजुरको एफएममा फोन लागेन, त्यसो हजुरलाई मैले प्रायः पर्सनल नम्बरमा फोन गरेर अनि त्यसपछि कुदेर आएर अनि यहाँ अब सबैजना स्थानीयहरू भेला भएर त्यो ठेकदार साहबको गाडीमा, हो दिसाको गाडी होला सायद, एउटा गाडीमा हालेर अनि अर्को एउटा गाडी आयो प्राइभेट।
दर्शकवृन्द, हामी तपाईलाई नेपालकै सबैभन्दा लामो भनिएको र एक दुई दिनभित्रै सञ्चालनमा आउँछ भनिएको हेवाखोलाको बेलिब्रिज भत्किएपछिको यहाँको अवस्था प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ रहेको पक्की मोटरेबल पुल 2080 असार 2 गते आएको बाढीले बगाएपछि पहिलोपल्ट बेलिब्रिज जडान गरिएको थियो। तर उक्त बेलिब्रिज पनि गत असोज 12 गते आएको बाढीले बगाएपछि पुनः अर्को बेलिब्रिज जडान भइरहेको छ। घटनास्थलमा भेटिनुभएका एकजना वृद्ध बाबुले आफूले हेवाखोलामा पछिल्लो समय आएको जस्तो बाढीले बिटन्डा कम मात्र देखेको सुनाउनुभयो।
25 सालको बाढी र 81 सालको बाढी बराबरी उत्तिकै हो। अब 82 सालको बाढी अस्ति असोजको बाढी बढ्ता हो, त्यहाँभन्दा ठुलो क्षति भइराखेको छ।
अनि
25 सालका बाढी, 32 सालको बाढी गइकन 32 सालको नाति आयो, 32 सालको नाति आएर 40 साल, 40 सालमा हो क्या यहाँ साँगु बन्यो। जति मैले ख्याल गरेँ नि 40 39 40 यो साँगु बनेर एकैचोटि 81 सालमा लगिदियो।
39 सालमा, 39 साल, 80 साल,
80 लागेर असार
80मा, 81मा फेरि बेली ब्रिज लग्यो।
फेरि लगिदियो र यो 82मा पनि हजुर के हेर्ने आएको।
यही हेर्न आउनुभएको हजुर? यही हेर्न आउनु।
पुल बगेपछि अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन भइरहेको त छ, तर त्यो डाइभर्सन कुन बेला बाढीले बगाउने हो र यातायात ठप्प हुने हो कुनै टुङ्गो छैन। करिब करिब जडान कार्य सकिएको बेलिब्रिज अचानक भाँचिएर धनजनको क्षति भएपछि नेपाल सरकारले छानबिन समिति बनाएको छ। अब हेवाखोलामा बेलिब्रिज निर्माणको काम अब के हुन्छ त? घटनास्थलमा भेटिनुभएका सडक डिभिजन कार्यालय इलामका सब इन्जिनियर रोशन दास।
यो हामीले 99%सम्म कम्प्लिट भइसकेको छ लगभग। यो पूर्ण निर्माणको काम नै अब हामीले चाँडै थाल्ने भनेर सोचिरहेको। बेलिब्रिज त अब बनाउनुपर्छ हामीले होइन, अब त्यही छलफल अब गरेर के छ अगाडि भनेर गरेका छौँ। अहिले हामी सबै स्पेसलेस नै छौँ।
जस्तो यो टेक
यो नहुनुपर्ने कुरा भएछ। यो टेक्निकल इरोड पनि होइन, एक्सिडेन्टकै रूपमा लिनुपर्छ यसलाई।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रोशन दास,
Roshan Das, sub engineer.
प्राविधिक सडक।
हेवाखोलामा सवारी आवागमन ठप्प भएमा पाँचथरको हिलिहाङ, याङवरक र फालेलुङका केही भाग त्यस्तै ताप्लेजुङ जिल्लाको जनजीवन प्रभावित हुनेछ।